के अब त्यति धेरै दुःख दिने श्रीमानसँग भुन्टी पुनः पनि फर्केर जान्छिन् होला त? भुन्टीलाई दिएको यातनाहरू सम्झिँदा भुन्टीले ठाडै अस्वीकार गर्छिन् होला भन्ने मलाई लागिरहेको छ। त्यति धेरै अपराध चिताउने भुन्टीमाथि नाना थरीका आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई दुःख दिनेहरूले अहिले भुन्टीलाई घरमा लगेर गए भने पनि भुन्टीलाई मारेर फाल्न बेर लगाउनेवाला भने छैनन्। एकतिर अर्कै केटीसँग लभ परिरहेको छ भूपेन्द्रको, अर्कोतिर अंश लान्छे र आदि अंश नै छुट्याएपछि मैले के गर्न सक्छु र भन्ने खालको सोच विचार बनाएर भुन्टीलाई लिन गएका भूपेन्द्रले भुन्टीलाई लिएर आए भने मार्नसम्म पनि पछि पर्नेवाला भने छैनन्। तर किनभने घरका केही परिवारका सदस्यहरू भने परिवर्तन भइसकेका छन्। जेठी बुहारीको पेलाइबाट पेलाइ सहन नसकेपछि भुन्टीको याद भने उनीहरूलाई आउन थालिसकेको छ। बिचरा भुन्टी कसैलाई केही भन्दैन थिइन्, सधैँ भुन्टीले परिवारको खुसी र परिवारको सारा काम गरेर नोकर झैँ बसिरहेकी थिइन्। त्यति गर्दासम्म पनि भुन्टीलाई गरिबकी छोरी र नाना थरी भन्दै त्यहाँबाट निकालेर मेरी जेठी बुहारीले जति माया कसैले गर्दैन भन्दै उफ्रिरहने ती बालकुमारी र भूमिकाको भने अहिले जेठी बुहारीले तेल निकालिदिइसके पछाडि पुनः भुन्टीलाई फर्काएर ल्याउनुपर्छ जस्ता कुराहरू गर्न थालेका हुन्। तर भूपेन्द्रका दाजु भने एकदमै राम्रा मान्छे रहेछन्। भाइ बुहारीभित्रको सम्बन्ध त्यति धेरै बिग्रिँदासम्म पनि बुहारीलाई सम्झाउँदै, दाईलाई थर्काउँदै र झापड हान्दै त्यो यो अवस्थासम्म ल्याइपुर्याए। तर अब भने भुन्टी पुनः फर्केर त्यो घरमा गइन् भने भुन्टी जीवित रहन्छन् या रहँदिनन् भन्ने टुङ्गो पत्तो भने हुनेवाला छैन। किनकि भूपेन्द्र जस्तो अपराधीको पछि लागेर पुनः पनि त्यही घरमा फर्केर जानु भनेको भुन्टीले ठुलो दुःख पाउनु हो र त्यही भएर भुन्टी फर्केर नगए राम्रो हुने थियो। भूपेन्द्रसँगको कुनै पनि सम्बन्ध तोड्ने र भूपेन्द्रबाट पाउनुपर्ने सारा सेवा सुविधा र आफूले पाउनुपर्ने आदि सम्पत्तिको हकदार बनेर भुन्टी अलग्गै बसेको राम्रो। र भुन्टीमाथि अझै पनि भूपेन्द्रले घर लगेर गए भने के के गर्दैनन् होला भन्न सकिँदैन। र भुन्टीलाई हिजोका दिनमा कति दुःख र कष्ट थियो, आजका दिनमा पनि त्यही नहोला भन्न पक्कै सकिँदैन। त्यही भएर भुन्टी नगएको राम्रो हुने थियो। भुन्टीलाई त्यति धेरै आरोप लगाउने भूपेन्द्र आखिर भुन्टीलाई पुनः स्वीकार्छु भन्दै किन पुगे त घरमा? के भुन्टी अब भूपेन्द्रसँग पछि नै लागेर फर्केर आउँछिन् होला त? पक्का पनि आउँदिनन्। किनकि केही समयमा भूपेन्द्र परिवर्तन भए भन्दैमा भूपेन्द्रको भित्री आत्माले के सोचिरहेको छ र भूपेन्द्र कस्ता खालका मान्छे हुन् भन्ने कुरा भुन्टीले राम्रोसँग बुझेकी छिन्। भुन्टीले मात्र कहाँ हो र भुन्टीका सारा परिवारले नै बुझिसकेका छन्। अहिले त पूर्णिमा पनि घर फर्केर आइसकेकी छे। हिजोसम्म टोकले र टोकलेका परिवार र भुन्टी र टोकलेको सम्बन्धलाई शङ्का गर्दै आफ्नो माइती घरबाट निस्किन नमानेकी टोकलेकी श्रीमती आज बाले घरबाट निकाल्दै भन्दै रुँदै सडकमा भौतारिरहेको भेटेपछि भुन्टीले आफ्नी भाउजूलाई सम्हाल्दै आफ्नो घर लगेर गएकी हुन्। घरमा पनि सारा परिवारले दिएको माया देखेपछि उसका आँखा रसाइरहेका थिए र उता भूपेन्द्रको घरमा भने भूपेन्द्रको आमा र बहिनी भने अब पुनः भुन्टीलाई फर्काएर ल्याउनुपर्छ अनि मात्र तेरो बाले हामीलाई माया गर्छन्, त्यस पछाडि त जग्गै बेचेर भए पनि तेरो बिहे गरिदिइहाल्छन् नि। अब भाउजूको आश गरियो भने भाउजूले हामीलाई कहिले पनि बाँकी राख्ने छैन भन्न थालिसकेका छन्। भुन्टीको अभाव महसुस बल्ल ती पापी सासु र नन्दलाई हुन थाल्यो र भूपेन्द्रका बा पनि अचम्म मानिरहेका छन्। उनीहरूले के कस्तो राजनीति खेलिरहेका छन् भन्ने कुरा बुझिरहेकै छैनन्। भुन्टीलाई माया गरे र भुन्टीलाई त्यो घरमा फर्काएर ल्याए। भुन्टीले घरको सारा काम पनि गर्थिन् र बा पनि मान्थे र भोलि भूमिकाको राम्रोसँग बिहे हुन्थ्यो भन्ने ठुलो सोच बनाएर फर्काउन खोज्दैछन्। र यता भूपेन्द्र आफ्नी गर्लफ्रेन्डसँग अब जसोतसो डिभोर्स दिन्छु र मैले फोन उठाउन नसक्नुको मुख्य कारण भनेको यस्तो यस्तो हो भनेर बताउँदै थिए। र उता गर्लफ्रेन्ड पनि खुसी हुँदै हो र मलाई थाहा भएन नि त भन्दै हुन्छन् भने यता भीम भने आफ्नो दाजु भूपेन्द्रलाई पाठ पढाउँदै थिए।
र अहिले नै हामीले यसरी डिभोर्स दिने अर्थात् तपाईँले डिभोर्स दिने कुरा गर्नुभयो भने भाउजूले आधी सम्पत्ति खर्लपै लिएर जान्छन्। त्यस पछाडि तपाईँको बिजनेस बल्ल बल्ल कति आइडिया लगाएर बल्ल उठ्दैछ, अनि यता घरमा अब दाजुको पैसा पनि तिर्न बाँकी नै छ र हामी सबैको अंश बन्डा पनि भइसकेको छैन। अहिले नै तपाईँले यसरी डिभोर्स दिनुभयो भने त भाउजूले सारा सम्पत्ति लिएर जानुहुनेछ भनिदिएपछि भुपेन्द्र तीन छक्क पर्छन् र त्यहाँबाट आफ्नो दाइलाई लिएर पुनः भुन्टीलाई फर्काउनका लागि भुन्टी बसेको कोठासम्म पुग्छन् र भुन्टीलाई अब सबैको खुसी देखियो, भुन्टीको खुसी मात्र हेर्न बाँकी छ भन्दै गरेकी आमाको जवाफ भुइँमा खस्न नपाउँदै भुपेन्द्रले म आइसके, अब टेन्सन नगर्नुहोस्, म भुन्टीको जिन्दगी बनाउँछु भन्दै हुन्छ। तर भुन्टीलाई मात्र थाहा छ कि भुपेन्द्रले कति दुःख दिएर कुन अवस्थामा पुर्याएका हुन् भने। भुपेन्द्रका परिवार कति स्वार्थी छन् भन्ने कुरा आजको एपिसोडबाट पनि थाहा हुन्छ। भुन्टीलाई अंश दिनुपर्छ, डिभोर्स दियो भने आधा सम्पत्ति नै लान्छिन् भन्ने कुरा थाहा पाइसकेपछि पुनः माफी माग्नका लागि भुपेन्द्र भुन्टीको घरमा पुगेर पुनः फर्काएर ल्याउने बाचा कसम खाँदैछन्। र उता भुपेन्द्रको घरमा पनि भुन्टीको ठुलो खाँचो भएको महसुस उनीहरूलाई भइसकेको छ। जेठी बुहारीले काम मात्रै लगाउँदै पेलेको र केही कुरा पनि नमानेको सारा कुरा सुन्दा भुन्टी जतिको इमान्दार र असल बुहारी कोही पनि हुन सक्दैन भन्ने उनीहरूलाई लाग्न थाल्यो। र यता भुन्टीका सारा परिवार भने एकदमै दुखी थिए, तर टोकलेकी श्रीमती बाटोमा रुँदै हिँडिरहेको देखेपछि टोकलेकीले त मानिरहेका थिएनन्, तर भुन्टीले आफ्नै भाउजूलाई आफ्नो घर लिएर गएर घरमा आमा र बालाई तपाईँहरूलाई भेट्नलाई आतुर हुनुहुँदो रहेछ, त्यही भएर मैले लिएर आएँ कि भन्दाखेरि पूर्णिमाको पनि मुहारमा खुसी छाइरहेको थियो। पूर्णिमाले जति पनि भुन्टी र टोकलेमाथि गलत नजरले हेरिरहेकी र सोचिरहेकी थिइन्, त्यो सारा उसको अगाडि गलत साबित हुँदै गर्दा उसको भित्री मन भने एकदमै रोइरहेको थियो। कतिसम्म गलत सोच्न सकेछु भन्ने उसलाई लागिसकेको थियो। र उता सुकुमायालाई पनि भुन्टीले घर छोडिसकेको र भुपेन्द्रले धोका दिएको कुरामा भुन्टीकै ससुराले फोन गरेर सुनाए र अब सुकुमाया कसो सहर नआउलिन् र भुपेन्द्रले भुन्टीलाई घृणा गर्नुको मुख्य कारण के रहेछ भनेर जरैदेखि पत्ता लगाएर मात्र बल्ल आउँछिन् सुकुमाया भन्ने पक्का छ। र अब भने भुपेन्द्रका परिवारले भुन्टीलाई ललाइ फकाइ गरेर पुनः लगेर गए पनि अर्थात् भुन्टीले माफ दिए पनि सुकुमायाले भने अब छोड्ने भने पक्कै छैनन्, किनकि उनीहरूले दिएको यातना र दुःख भने भुन्टीले धेरै कठिन तरिकाले भोगेकी छिन्। आफूले आफू मर्नसम्म बाध्य भइसकेकी भुन्टी अहिले आफ्नो पेटमा बच्चा नभएको कुरा सुन्दा खुसी त पक्कै नै छिन्, तर भुपेन्द्रको दिमागमा र मनमा भने कहिले पनि भुन्टीप्रतिको हेराइ नजर राम्रो आएन, किनकि ऊ अरू कसै केटीसँग लागिरहेको छ भने उसले आफ्नो श्रीमतीलाई सधैँ नराम्रो नै सोचिरहन्छ, तर आफ्नी श्रीमती असल हुँदाहुँदै अर्कैसँग लागेर आफ्नी श्रीमतीलाई यो हदसम्म दुःख दिन खोज्नु त्यो पनि राम्रो भने पक्कै होइन। तर भुपेन्द्रलाई अब धेरै ठुलो धक्काहरू भने लाग्नेछ। सारा प्रमाणसहित सुकुमाया पक्कै पनि सजाय दिलाउनको लागि आउने नै छिन्, त्यो भने पर्खिनु पर्नेछ। के अब भुन्टीको जिन्दगी बर्बाद हुनबाट बचाउनका लागि सुकुमाया आइपुग्छिन् त? भुपेन्द्रले विभिन्न आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई दिएको यातना र दुःख कष्टहरू भुन्टीले अब कतिन्जेल सहनु पर्ने हो र भुपेन्द्रले कहिले पाउँछन् सजाय भन्ने कुरा अब सुकुमायाको हातमा रहनेछ। बिचरा सुकुमायाले पनि कतिचोटि भइसक्यो भुन्टी र भुपेन्द्रको सम्बन्धमाथि कुरा उठाइरहेको, तर पनि बारम्बार सम्झाउँदा कागज गरेर पठाउँदासम्म पनि अझ भुन्टीलाई त्यही अवस्थामा पुर्याइरहेको देख्दा सुकुमायालाई पनि त्यति सजिलै अब भुपेन्द्रलाई छोड्नुहुन्छ जस्तो पक्का पनि लाग्दैन होला। तर यता बिचरा भुन्टी आफ्नो पेटमा भएको बच्चै छैन, अर्थात् आफू गर्भवती छु भन्ने कुराको पक्का पक्की विश्वास गरिसकेकी भुन्टीको पेटको बच्चा कता गयो भनेर अचम्ममा परिरहेकी छिन्। डाक्टरले कतै झुट बोलिरहेको त होइन, कतै भुपेन्द्रले शङ्का गरोस् भनेर कहीँबाट त्यो डाक्टर पनि परिचालन त छैन। बिचरा भुन्टीलाई किन यति धेरै ठुला ठुला समस्याहरू भने आइरहेका छन्? हुन त एकतिरबाट सोच्दा भुपेन्द्रको बच्चा भुन्टीको पेटमा रहिन्जेल भुन्टीलाई धेरै ठुलो तनाव थियो। अब भुन्टीसँगै पनि बस्न चाहिरहेकी थिइनन्। तर अब भने यदि साँच्चीकै बच्चा थिएन भने पनि एक त खुसी हुन्छ भुन्टीले सदाको लागि भूपेन्द्र छोड्नु पर्दा। तर अब श्रीमान श्रीमतीको सम्बन्ध अर्थात् केही छिन झगडा पर्यो भन्दैमा घरबारै बिगार्नुपर्छ भन्ने त होइन। तर पनि भूपेन्द्रको बानी बेहोरा र भूपेन्द्रले गरेका ती कर्तुतहरू देख्दा भुन्टीले धेरै दुःख पाइरहेकी छिन् र अरू धेरै पाउने छिन्। त्यो दुःख पाउनुभन्दा भूपेन्द्रसँगको सम्बन्ध त्यहीँ सिद्ध्याउनु नै सबैभन्दा उचित हुने थियो कि जस्तो लाग्न थालिसक्यो। हो दर्शकवृन्द, बिचरा भुन्टीले कतिसम्म यातनाहरू सहिरहेकी छिन्। कहिले परिवारले टर्चर दिन्छ, कहिले गाउँलेहरूले। हुँदा हुँदा श्रीमानले कतिचोटि भइसक्यो अर्थात् भूपेन्द्रले कतिचोटि भइसक्यो भुन्टीलाई यातनाहरू दिएको। भुन्टी सधैँ सहेर बसिरहेकी छिन्। भुन्टीले सधैँ भूपेन्द्रले माफी माग्दा माफी दिइरहेकी छिन्। के अब पनि भुन्टीले भूपेन्द्रले माफी माग्ने बित्तिकै दिन्छन् होला त? र ती गर्लफ्रेन्ड भनाउँदी अर्थात् रातारात होटलमा भूपेन्द्रसँग रात बिताउने केटी कोबाट परिचालन छिन् त? त्यो अब कसरी पत्ता लाग्ने हो त? र उता भूपेन्द्रको घैँटोमा घाम कहिले लाग्नेछ, भुन्टीप्रतिको माया कहिले जाग्नेछ, त्यो भने थाहा छैन। डाक्टरले भुन्टीको पेटमा बच्चा छैन भनिसकेपछि भूपेन्द्रले लगाएको आरोप भुन्टी र टोकलेले सहनै सकेनन्। त्यति मात्र कहाँ हो र, भूपेन्द्रका आफ्नै दाजुले पनि भाइले बोलेका शब्दहरू सुन्दाखेरि अति नै धेरै रिसाएका थिए। केही दिन अगाडिसम्म मेरो पेटमा बच्चा छ तर म मिलेर बस्नुपर्छ भन्दै आएकी थिएँ भने आज त्यही दिन मैले जवाफ दिएको थिएँ, तिमीहरू दाजु बहिनी मिलेर अर्थात् टोकलेको बच्चा पेटमा बोकेर मेरो घरमा नआइज भनेपछि यिनीहरूले एबोर्सन गराएको हुनुपर्छ, त्यही भएर अहिले बच्चा छैन, त्यही भएर यिनीहरू अहिले हामीसँग मिल्दैनौ र बस्दैनौ भन्दै छुट्टिन खोज्दै आए, झगडा गर्न मात्र आएका हुन् भन्दै भूपेन्द्रले भनेपछि अझ टोकले र भुन्टी धेरै नै रिसाउँछन्। र अब यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, यिनीहरूको कारणले हामीले धेरै दुःख पायौँ र यति राम्रो पवित्र सम्बन्धमाथि पनि यिनीहरूले अम्ला उठाउने काम गरे, अब यिनीहरूलाई म छोड्दिनँ भन्ने पक्कै पनि लाग्न थाल्छ टोकलेलाई। र टोकलेले अब सुकुमायाको साथ बिना म केही गर्न सक्दिनँ भन्ने उसलाई लागिसकेको हुन्छ र टोकलेले अब सुकुमायालाई बोलाउँछ। अब सुकुमाया आएपछि सारा पर्दाफास गर्नका साथै भूपेन्द्रका सारा परिवारलाई पनि थाहा छैन कि भूपेन्द्र होटलमा अरू पराई केटीसँग रात बिताएको धेरैचोटि भइसक्यो। सारा प्रमाणसहित भिडियो बोकेर सुकुमाया भूपेन्द्रको घरमा पुग्छिन् र सारा परिवारलाई यो काला करतुतहरू देखाउन थालेपछि बल्ल यसले यो केटीसँग रात बिताउन थालेपछि भुन्टीलाई अपहेलना गर्न थालेको र भुन्टीलाई घरबाट निकाल्ने र भुन्टीलाई तनाव दिने र भुन्टी मरिहाले म यो केटीसँग बिहे गर्ने भन्ने प्लानमा छ यो। तर यसलाई यति सजिलै प्लान त म किन सक्सेस हुन दिन्थेँ र म पनि सुकुमाया हुँ सुकुमाया भन्दै सुकुमायाले पुलिस बोलाउँछिन् र यथार्थ प्रमाणसहित भूपेन्द्रलाई जेल पठाउन तयारी हुन्छन्। त्यति नै बेला भुन्टीले पनि भूपेन्द्रलाई सपोर्ट भने गर्दिनन्, किनकि भुन्टीलाई पनि थाहा छ कि भूपेन्द्रले कतिसम्म दुःख दिइरहेको रहेको छ भन्ने कुरा। त्यही भएर पनि होला सायद भुन्टी पनि चुपचाप हेरेर मात्र बस्छिन्। आफूले गुमाइसकेको र ऊप्रतिको कुनै पनि माया नभएको र अब हामीभित्र कुनै पनि सम्बन्ध छैन, तर म हुँदाहुँदै अर्की केटी लिएर होटल होटल सुतेको कारण तँलाई यतिकै छोड्नु भने हुँदैन, तँलाई कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हो भनेर भनिरहेकी हुन्छन्। सोझी र इमान्दार भुन्टीमाथि भूपेन्द्रले धेरै नै अन्याय र अत्याचार गरेपछि सुकुमाया सहर आएर आखिर भूपेन्द्रमा किन यति धेरै परिवर्तन आयो भनेर भूपेन्द्रका पछाडिका ती दिनहरू खोज्न थालिन्। तर यथार्थ खोज्दै जाँदा रातौँ रातसम्म होटलमा पराई केटीसँग बिताएका भूपेन्द्रको सारा काला करतुत सहित सुकुमायाले यथार्थ पत्ता लगाइन्। यो पो रहेछ वास्तविकता, बल्ल मात्र पो मैले पनि थाहा पाएँ किन मेरी मितिनी अर्थात् यति सोझी भुन्टीमाथि यति धेरै तनाव र यातनाहरू दिइरहेको छ भन्ने कुराको जरो खोज्दै जाँदा यस्तो भेटिएको हो भन्दै सुकुमायाले यथार्थ प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका सारा परिवारको अगाडि ल्याएर अब भूपेन्द्रलाई कुनै पनि हालतमा कानुनको हात लगाएर पठाउने, त्यत्तिकै नछोड्ने, धेरैचोटि दुःख दिइसक्यो, अब भने हामी त्यत्तिकै छोड्नेवाला छैनौँ र भुन्टी र भुन्टीले पनि अब आफू भूपेन्द्रसँग मिलेर बस्न नसक्ने र म सदाको लागि भूपेन्द्रलाई छोडेर जाने, एक मलाई ठुलो टेन्सन थियो म गर्भवती छु कि भन्ने डाउट भएर र त्यही भएर हस्पिटलसम्म आएर चेक गराउँदा ममा बच्चा नभएको अर्थात् म गर्भवती नभएको कुरा खुलस्त भएपछि अब म भूपेन्द्रसँग बस्नलाई उचित मान्दिनँ भन्दै भूपेन्द्रका सारा परिवारका अगाडि नै भनिन्। यतिसम्म माया गरे, यतिसम्म आफ्ना सारा कुराहरू त्यागेर भूपेन्द्र र भूपेन्द्रका परिवारलाई नै साथ दिएँ, तर उनीहरूबाट मैले केही अपेक्षा राखेको थिएन, सिर्फ मिठो बोलिदिएर माया गर्दै मात्रै मलाई पुग्ने थियो। तर उनीहरूमा भएको घमण्डलाई तोड्दै भुन्टीले दिएको अभिव्यक्तिले सबै परिवार नै चकित परे। जुन दिन भुन्टी त्यो घरमा भित्रिएर आएकी थिइन् त्यो दिनदेखि अहिलेसम्म न परिवारले नै माया गर्यो न त भूपेन्द्रले नै। भूपेन्द्रले बारम्बार दुःख दिइरहे तर पनि भुन्टीले सहिरहिन्, बारम्बार माफी मागिरहे, माफीलाई पनि माफी दिँदै अघि बढिरहिन्। तर पनि आज आएर अतिबाट अत्याचार हुन थालेपछि अब भुन्टीले त्यो परिवारसँग सम्बन्ध राख्नु र सँगै जीवन बिताउनु यो कल्पना नगरे पनि हुन्छ भन्न थालेपछि सारा परिवारै अचम्ममा परेका हुन्। भूपेन्द्रलाई त जसोतसो भुन्टी यो मबाट अर्थात् मेरो जिन्दगीबाट गइदिए, त्यो अर्को केटीसँग म बिहे गरेर पुनः नयाँ जिन्दगीको सुरुवात गर्थे भन्ने ठुलो सोच राखेर बसेका थिए। तर ती केटी पनि भूपेन्द्रलाई सिद्ध्याउनका लागि गुन्डाहरूबाट परिचालन भएर आएकी रहेछिन्। त्यो यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्र पनि छाँगाबाट खसे झैँ भए। भुन्टीसँग माफी मागे तर भुन्टीले माफ भने दिइनन्। अब भूपेन्द्रले के गर्ने हुन् भन्ने कुरा केही थाहा छैन। भूपेन्द्रको जिन्दगी भनेको बर्बाद भइसके जत्तिकै हो। उता गाउँमा भूमिकाको बिहे पनि अब रोकिने भयो। जुन केटासँग सम्पत्तिका कुराहरू चल्न थाले, दाइजोमा धेरै पैसा चाहिने कुरा हुन थालेपछि भुन्टी र भूपेन्द्र र भूपेन्द्रका परिवारले पैसा निकालेर बहिनीको बिहे गर्न नसकेपछि उनीहरूसँगको सम्बन्ध बिग्रिएको र बहिनीको बिहे रोकिएको। सोझी र इमान्दार भुन्टीमाथि भूपेन्द्रले धेरै नै अन्याय र अत्याचार गरेपछि सुकुमाया सहर आएर आखिर भूपेन्द्रमा किन यति धेरै परिवर्तन आयो भनेर भूपेन्द्रका पछाडिका ती दिनहरू खोज्न थालिन्। तर यथार्थ खोज्दै जाँदा रातौँ रातसम्म होटलमा पराई केटीसँग बिताएका भूपेन्द्रको सारा काला करतुत सहित सुकुमायाले यथार्थ पत्ता लगाइन्। यो पो रहेछ वास्तविकता, बल्ल मात्र पो मैले पनि थाहा पाएँ किन मेरी मितिनी अर्थात् यति सोझी भुन्टीमाथि यति धेरै तनाव र यातनाहरू दिइरहेको छ भन्ने कुराको जरो खोज्दै जाँदा यस्तो भेटिएको हो भन्दै सुकुमायाले यथार्थ प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका सारा परिवारको अगाडि ल्याएर अब भूपेन्द्रलाई कुनै पनि हालतमा कानुनको हात लगाएर पठाउने, त्यत्तिकै नछोड्ने, धेरैचोटि दुःख दिइसक्यो, अब भने हामी त्यत्तिकै छोड्नेवाला छैनौँ र भुन्टीले पनि अब आफू भूपेन्द्रसँग मिलेर बस्न नसक्ने र म सदाको लागि भूपेन्द्रलाई छोडेर जाने, एक मलाई ठुलो टेन्सन थियो म गर्भवती छु कि भन्ने डाउट भएर र त्यही भएर हस्पिटलसम्म आएर चेक गराउँदा ममा बच्चा नभएको अर्थात् म गर्भवती नभएको कुरा खुलस्त भएपछि अब म भूपेन्द्रसँग बस्नलाई उचित मान्दिनँ भन्दै भूपेन्द्रका सारा परिवारका अगाडि नै भनिन्। यतिसम्म माया गरे, यतिसम्म आफ्ना सारा कुराहरू त्यागेर भूपेन्द्र र भूपेन्द्रका परिवारलाई नै साथ दिएँ, तर उनीहरूबाट मैले केही अपेक्षा राखेको थिएन, सिर्फ मिठो बोलिदिएर माया गर्दै मात्रै मलाई पुग्ने थियो। तर उनीहरूमा भएको घमण्डलाई तोड्दै भुन्टीले दिएको अभिव्यक्तिले सबै परिवार नै चकित परे। जुन दिन भुन्टी त्यो घरमा भित्रिएर आएकी थिइन् त्यो दिनदेखि अहिलेसम्म न परिवारले नै माया गर्यो न त भूपेन्द्रले नै। भूपेन्द्रले बारम्बार दुःख दिइरहे तर पनि भुन्टीले सहिरहिन्, बारम्बार माफी मागिरहे, माफीलाई पनि माफी दिँदै अघि बढिरहिन्। तर पनि आज आएर अतिबाट अत्याचार हुन थालेपछि अब भुन्टीले त्यो परिवारसँग सम्बन्ध राख्नु र सँगै जीवन बिताउनु यो कल्पना नगरे पनि हुन्छ भन्न थालेपछि सारा परिवारै अचम्ममा परेका हुन्। भूपेन्द्रलाई त जसोतसो भुन्टी यो मबाट अर्थात् मेरो जिन्दगीबाट गइदिए, त्यो अर्को केटीसँग म बिहे गरेर पुनः नयाँ जिन्दगीको सुरुवात गर्थे भन्ने ठुलो सोच राखेर बसेका थिए। तर ती केटी पनि भूपेन्द्रलाई सिद्ध्याउनका लागि गुन्डाहरूबाट परिचालन भएर आएकी रहेछिन्। त्यो यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्र पनि झाँगाबाट खसे झैँ भए। भुन्टीसँग माफी मागे तर भुन्टीले माफ भने दिइनन्। अब भुपेन्द्रले के गर्ने हुन् भन्ने कुरा केही थाहा छैन। भुपेन्द्रको जिन्दगी भनेको बर्बाद भइसके जत्तिकै हो। उता गाउँमा भूमिकाको बिहे पनि अब रोकिने भयो। जुन केटासँग सम्पत्तिका कुराहरू चल्न थाले, दाइजोमा धेरै पैसा चाहिने कुरा हुन थालेपछि भुन्टी र भुपेन्द्र र भुपेन्द्रका परिवारले पैसा निकालेर बहिनीको बिहे गर्न नसकेपछि उनीहरूसँगको सम्बन्ध बिग्रिएको र बहिनीको बिहे रोकिएको।